अस्सलाम वालेकुम नाज़रीन, तो क्या हाल चाल है? सब बहन भाई खैरियत से हैं? तो आपका भाई अली रज़ा और मेरा यूट्यूब चैनल अली रज़ा गपशप। तो नाज़रीन, हम देहात में यानी अपने गांव में हैं। हाँ जी, कहाँ जा रहे हो? ਪੱਠਿਆਂ ਨੂੰ। अच्छा जी। तो नाज़रीन, ये हैं भैंसें, ये छोटा सा डेरा मेरे मामू का, और ये जो पीछे बना हुआ है, ये चीज़ ये बनी हुई है, ये जो इसको हम तो बोलते हैं काने, पता नहीं उर्दू में इंग्लिश में इसको क्या बोलते हैं, ये मुझे पता नहीं है। ये है इसके लिए, ये छोटा बच्चा ना सर्दियों में इसको अंदर इधर खड़ा करते हैं, और ये इसको बोलते हैं धोएं पंजाबी में, और हमने तो ये सुन रखा है इसको धोएं कहते हैं, धोएं यानी बाड़ा भी कहते हैं इसको, धोएं भी कहते हैं। तो इधर जानवर को छोड़ देते खुला, और ये खुद ही अपनी एंजॉय करते हुए जिधर इनका दिल करे अंदर जाएं या इधर बाहर खड़े हों, इनकी मर्ज़ी होती है। तो इधर जब मैं छोटा होता था, इधर एक दरख्त था, इधर हमने जो अपनी हमारी भैंसें थी हमने इधर खड़ी करनी, ये मेरे मामू और हमारी ये सारी भैंसें इकट्ठी होती थी। तो इधर मैंने ना सारी, मेरे मामू ने कहना, "हाँ जी, स्कूल नहीं गया?" मैंने कहा, "नहीं गया।" उन्होंने कहना, "चलो पकड़ो झाड़ू पकड़ो।" सारी सफाई ऐसे करके ना इधर से सारी करके इधर ढेरी लगाता था मैं, इधर इस जगह पे ढेरी लगा के सारी सफाई सफाई हो गई। उसके बाद मैंने लेके जाना भैंसों को, इनको नहलाना, नहला के फिर इनको चारा डालना इधर। ये तो अभी इनकी सेटिंग वगैरह चेंज हुई हुई है, लेकिन इधर होती थी खुरली बनी हुई, इस तरह भी होती थी, एक इस तरह होती थी। काफ़ी जानवर थे उस टाइम, 20-25 जानवर थे, तो मैं अकेला काम करता था। तो एक इधर खुरली होती थी, इधर जो बड़े जानवर थे हमारे, यानी जो बूढ़े, जिस तरह ये खड़ी है, बड़ी उम्र के जानवर, जो पुराने जानवर थे वो इधर खड़े होते थे, जो दूसरे होते थे वो इस साइड पे खुरली थी, उधर खड़े होते थे। बाकी जो छोटे जानवर थे वो इधर हमने बांधे होते थे इस साइड पे, जिस तरह वो बांधा हुआ है। तो कहने का मकसद ये है कि जब मैं छोटा था तो इधर सारी जितनी देर मैं इधर रहा तो जानवरों की देखभाल की। तो इधर मस्जिद थी पुरानी, उसको शहीद किया, ये बनाई है। अभी तक हमारे पास इतने वसाइल नहीं है कि हम इसको दोबारा तमीर करवा सकें, लेकिन ईंटें वगैरह रखी हुई हैं, सीमेंट वगैरह, बजरी वगैरह और काफ़ी चीज़ों की ज़रूरत है। ये जो दरख्त लगे हुए हैं, ये देख लो, ये छोड़ के इससे जो पीछे वाले दरख्त हैं ना, वो सारे हमने खुद लगाए हैं, सारे खुद हमने अपने हाथों से लगाए हैं। जब हम छोटे होते थे, पढ़ने जाते थे, रास्ते में से वो छोटे छोटे पौधे होते थे, हम वो लेकर आते थे और हम कहते थे मस्जिद में लगाने। वो सारे जो उस साइड पे दरख्त है, सारे हमने खुद लगाए, खुद हमने ये उगाए थे, इधर लगाए थे। तो ये जो लगा हुआ दरख्त, ये भी हमने लगाया। इधर बड़े थे लेकिन इन्होंने उतार दिए, क्योंकि उन्होंने कहा भाई ये मस्जिद ईंटें वगैरह ये वो रखनी है, इस वजह से काट दिया था। तो ये पुराना दरवाज़ा लगा हुआ हमारी मस्जिद का, ये वाला पुराना दरवाज़ा लगा हुआ है। और ये जो दरख्त है ना, इसका जो बाप था, यानी इसको सारा काट दिया हमने। जब काटा तो ये अब फिर ज़िंदा हो गया, निकल आया। तो इधर पहले ये अभी पंप लगवाया हमने, बोर करवाया। इधर एक नलका होता था और इधर एक बस गुसल खाना किसको बोलते वो था। ये जो दरख्त है ये हमने खुद अपने हाथों से, वो हेरू है, ये किकर का है, ये हमने खुद लगाए, ठीक है। जो पहले सामान मस्जिद का था पुराना, वो जो ये पड़ा है, और ये मस्जिद तमीर करवा रहे हैं। तो हमारे पास इतने वसाइल अभी तक नहीं है कि हम मस्जिद को दोबारा शुरू करवा सकें। तो अगर आप कुछ करना चाहते हैं नेक काम, तो हमारे साथ तआवुन करें, हम मस्जिद पे लगाएंगे। जो आप हमें भेजेंगे, हम आपको वो जिधर जो भी चीज़ ली, वो आपको इंशाल्लाह वीडियो बना के वो भी हम लगाएंगे यूट्यूब पर। और ये जो मकान है ना, ये सामने, ये है मेरे चाचू का, ये सारा कच्चा मकान है। ये भी चाचू का है, ये भी चाचू का, वो ताया अब्बू का है। ये जो पक्के मकान बने हुए, ये मेरे हैं। उस टाइम ये इधर हमारे भी कच्चे मकान थे, इधर सारे आगे ना हमारे कच्चे मकान थे। एक ये था, एक उसके साथ था, तो बीच में से थोड़ा سا گیپ چھوڑا ہوا تھا۔ کہنے کا مقصد یہ ہے، یہ مٹی وغیرہ ادھر ہم نا آدھی زندگی ہم نے ادھر گزاری، آدھی زندگی ہم نے ادھر گزاری، اور باقی جب شہر میں آئے، 11 سال کا تھا میں جب شہر میں گیا، لاہور میں۔ لاہور سے پہلے میں اپنے شہر حویلی لکھا میں گیا، ادھر سے پھر کیا کہتے ہیں آگے لاہور، تو لاہور سے اب ادھر ہی رہ رہے ہیں لاہور میں، تو کبھی کبھار آتے ہیں۔ تو یہ سارا گاؤں ہے ہمارا۔ یہ دیکھیں، یہ ادھر نالیاں نہیں بنی ہوئی، یہ خود اپنی تحت خود بنائی ہوئی نالیاں، تو خود ہی پانی وغیرہ جاتا ہے۔ اور یہ باقی یہ ہماری بھینسیں اور چاچو کی، اور یہ ہماری ہیں ساری۔ تو یہ جو درخت آپ کے سامنے نظر آ رہے ہیں، یہ دونوں، یہ بہت پرانے، یہ ہمارے پیدا ہونے سے پہلے تھے، اور یہ نہیں پتہ یہ کب کے ہیں، اس کا کوئی علم نہیں ہے ہمیں۔ تو ادھر ہم جب گرمی ہوتی، جانور ہم اس کے نیچے باندھتے تھے۔ تو اس کے علاوہ یہ ہیں جی میرے کزن صاحب کے تایا ابو کے گھر، انہوں نے نئے بنائے ہیں، وہ کچے میں نے آپ کو دکھائے۔ ہاں جی، کتھے؟ اچھا، تو یہ بھائی کزن نے درخت پیارے ماشاءاللہ لگائے ہوئے ہیں۔ تو یہ تایا ابو نے نئے بنائے ہیں اپنے، یہ تایا ابو کی زمین ہے، یہ والی بھی اور یہ بھی۔ تو یہ پیچھے وہ آگے گاؤں ہے، ادھر کیا کہتے ہیں، ہم نے مسجد میں جانا، یہ مکان نہیں بنے ہوئے تھے، ہم جاتے تھے اس راستے سے، ادھر سے جاتے تھے، ادھر آگے جا کے بیٹھتے تھے، واش روم وغیرہ جب کرتے تھے، آپ کو پتہ ہے اس ٹائم واش روم نہیں ہوتے تھے، لائن میں بیٹھ جانا، ہم نے سب نے واش روم کرنا، واش روم کر کے جدھر وہ مکان نظر آ رہے ہیں وہ آگے والے، ادھر ہم جاتے تھے، ادھر ہم آگ جلاتے تھے سردیوں میں، آگ جلا کے، آگ وغیرہ سیک کے اس کے بعد ہم مسجد میں جاتے تھے۔ تو مسجد میں جاتے، نماز پڑھتے اور قرآن مجید پڑھتے، اپنا سبق سبق یاد کر کے سنا کے تو پھر ہم آتے تھے۔ اس کے بعد ہم کھانا کھاتے، کھانا کھا کے پھر اسکول جاتے۔ اسکول بھی ادھر تھا، اس کی چاروں سائیڈ پہ کوئی دیوار نہیں تھی، جھنڈا لگتا تھا تو پتہ چل جاتا جب اسکول لگا ہوا ہے۔ اگر جھنڈا جب نہیں لگتا تھا تو ہم کہتے تھے آج چھٹی ہے۔ تو کہنے کا مقصد یہ ہے کہ اتنی خوبصورت زندگی ہم نے گزاری گاؤں میں۔ گاؤں کی زندگی بہت خوبصورت ہے، آپ کو آکسیجن خالص ملے گی، کھانا خالص ملے گا، ہر چیز خالص ملے گی۔ تو بہت مزہ ہمیں آتا تھا۔ ہم نے زندگی آدھی ادھر گزاری، اور اب ہم جب آتے ہیں تو ہمارا یہی محسوس کرتے ہیں کہ ہم پھر بچپن میں آ گئے۔ تو باقی آپ لوگوں کو پتہ ہی ہے کہ شہروں میں کیا چیزیں ہوتی ہیں، کوئی چیز خالص نہیں ہے، کوئی چیز بھی۔ تو یہ جو رکھی ہوئی انہوں نے، یہ اس کو پرالی بولتے ہیں، آپ لوگ پتہ نہیں اپنی زبان میں یہ اس کو کیا بولتے ہیں۔ یہ جانوروں کے لیے رکھی ہے، یہ جانور ایسے بھی کھا لیتے ہیں، اور ان کو جو چارہ وغیرہ ہوتا ہے اس کے اندر ملا کے وہ بھی اس کو کھلا سکتے ہیں۔ تو اگر ہماری ویڈیو اچھی لگی ہو تو ہمارے چینل کو سبسکرائب کریں اور اس ویڈیو کو شیئر کریں۔ آپ کے ایک شیئر سے آپ کے بھائی کا بہت فائدہ ہو سکتا ہے۔ اور اچھی ویڈیو لگی ہو تو ہمارے اچھا سا ہمیں کمنٹ بھی کریں، ہمیں اپنی رائے بھی دیں۔ تو آپ کہاں سے دیکھ رہے ہیں یہ بھی ہمیں بتایا کریں، تو ہمیں مزہ آتا ہے، سکون ملتا ہے کہ ہم جو محنت کر رہے ہیں ہماری رائیگاں نہیں جا رہی، ہمیں کوئی پسند کرتا ہے، ہماری کوئی ویڈیو دیکھتا ہے۔ تو آپ سب اپنا خیال رکھیے گا۔ اللہ حافظ۔